यो देशको राजनीति ठिक नभएकै कारणले गर्दाखेरि तपाईँहरू विदेश जानु परेको थियो, तपाईँको छोरा जानु परिरहेछ। यो देश बनाउन र यो देशलाई बचाउनतर्फ सङ्गठित हुँदै हुँदैछन्, हैन। मैले बारम्बार भनाइ गरेको छु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग। साम्पाङ रेभोल्युसन भनेको मेरो नाम होइन नि, त्यो कामहरू नाम हो। अर्को साम्पाङ रेभोल्युसन भनेको एउटा यस्तो आवाज हो जुन आवाजले नेपाली समाजलाई उठाउन, जगाउन चाहेको छ, उठाउन चाहेको छ, जुटाउन चाहेको छ। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, धर्म र वर्गभन्दा माथि उठेर यो देशलाई उठाउन चाहने एउटा आवाज हो।
मैले प्रस्ताव चाहिँ के गर्नु खोज्दैछु भने तपाईँहरूको अनुमतिले हाम्रो क्याप्टेन पूर्ण प्रसाद साहब एकदमै सोसल काममा साह्रै रुचि राख्ने मान्छे, एक सहयोगी, साह्रै हल्का मान्छे, उहाँलाई यो एउटा उहाँलाई अनुरोध गर्छु। र अर्को चाहिँ हाम्रो दत्तजी एकदमै सुस्फूर्त, र अर्को हाम्रो देव, अहिले यहाँ 39 41 होइन त, 39 41 देव यहाँ बोल्नुभयो नि। यी तीन व्यक्तिहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ म उहाँहरूलाई अनुरोध गर्नु पर्यो, तपाईँहरू।
किन भन्दाखेरि देश बनेको छैन। तपाईँहरू सबैजना के अरे तपाईँको चाहिँ नि अब धेरै वर्ष बेलायती सेनामा भर्ती भएर, बेलायती सेनामा भर्ती हुनु भनेको अलिक आर्थिक रूपमा सबल बन्नु नै भन्ने बुझिन्छ। नर्मल्ली अब 100 त नहोला, तर 95% मान्छेको तपाईँहरूको होइन यहाँ राम्रै छ भन्ने हामी चाहिँ बुझेका छौँ। तर आफू मात्रै बनेर हुने रहेछ त देश बनिएन भने, आफू र आफ्नो परिवार मात्रै बनेर देश बनेन भने चाहिँ न्याय पाइँदैन क्या। त्यो न्याय भनेको तपाईँको घरमा छैन, त्यो देशमा छ, होइन? हक अधिकार तपाईँको घरमा छैन, त्यो देशमा छ। सेवा सुविधा तपाईँको घरभित्र छैन, देशमा छ। घर चाहिँ राम्रो बनायो, कम्पाउन्ड चाहिँ मार्बलै मार्बलको हाल्यो, घरबाट बाहिर निस्केर हिलोमा हिँड्नु पऱ्यो भने के गर्ने? त्यो हिलो भनेको देश हो। त्यसले गर्दाखेरि त्यो देश बनाऊ भन्ने के अरे आह्वान मैले गरिराखेको छु यहाँहरूलाई। तर कुरा सुन्दा कता कता बराह सहकारीको कारणले हाम्रो मन दुखेको छ भन्ने खालको डाइरेक्टली तपाईँहरूले भन्नुभएको जस्तो मलाई लाग्यो। त्यो बराह सहकारीले तपाईँहरूको पैसा डुबाइदियो, म दुखी छु तपाईँसँग है, त्यसलाई कारवाही हुनुपर्ने हो कि होइन त भन्दाखेरि कानुनले कारवाही गर भन्छ त फेरि, होइन र? कानुनले कारवाही गरिराखेको होला, तपाईँको पैसा डुबिराखेको छ। तपाईँको पैसा डुब्नु भनेको मेरै पैसा डुब्नु जतिकै हो। यी कुराहरू धेरै कुराहरू छन् यहाँ विकृतिका कुराहरू। त्यो विकृति नहोस् भनेर नै मैले तपाईँलाई भनिराखेको छु क्या। फोहोर सफा गर्नु छ भने घरको नि माथिल्लो तलाबाट गर्नुपर्छ, तल गरेर हुँदैन। माथिल्लो तला गएर सिँढी बढार्दै बढार्दै झार्नुपर्छ, नत्र भने माथिबाट झरि नै रहन्छ भने जस्तो फोहोर झरि नै रहन्छ। मुहानमा सफा गर्नुपर्छ। त्यो मुहान सफा गर्ने एउटा अभियान अब हामीले सुरु गर्नुपर्छ। म एक्लैले गर्ने होइन यो चिज, मेरो मात्रै हो र यो देश, मेरो मात्रै त होइन नि, तपाईँको पनि हो। हामीले श्रमदानमा भने जस्तो ऐना हेर्दा जो देखिन्छ यो देश बनाऊ, तपाईँको पनि हो यो देश। त्यसले गर्दाखेरि तपाईँको देश भएको कारणले गर्दाखेरि अब हामी यो देश बनाउन र यो देशलाई बचाउनतर्फ सङ्गठित हुँदै हुँदैछौँ, होइन? मैले बारम्बार भनाइ गरेको छु, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हुनुपर्छ, अरू केहीमा होइन, विकासमा हुनुपर्छ, केहीमा होइन, विकासमा हुनुपर्छ। प्रकृति, संस्कृति र प्रविधि तीनटा विधिबाट हामी अगाडि बढ्नुपर्छ। प्रकृतिलाई संरक्षण गर्नुपर्छ। मैले यत्रो बिरुवा किन रोपेँ? प्रकृतिको महत्त्व बुझेर होला। यो अभियान मैले नभएको भए यहाँ के हुनेवाला थिएन। यो रुखहरू सबै काटेर लगिसक्थे, यत्तिकै मान्छे दाउरामा आउँथ्यो यहाँ आउँदा, होइन? सबै खत्तम हुन्थ्यो नि त। प्रकृतिको संरक्षण गरौँ भनेर लाग्यो। संस्कृतिको संरक्षण गर्नका लागि नै होला हामीले विभिन्न कुराहरू, बहुभाषिक पाठशालादेखि लिएर शून्य पारोहणको प्रतिमादेखि लिएर बुद्धको मूर्तिदेखि लिएर हरेक कुराहरू बनाउन चाहेको र त्यो खालको चाहिँ विधिमा हामी जानुपर्छ भनेर हामीले आफ्नो मत जाहेर गऱ्यौँ, होइन? इलाममा पनि गएर मत जाहेर गरौँ। तथापि म पहिचानवादी आन्दोलनबाट त्यो के अरे राजनीतिबाट आएको मान्छे होइन, तर संस्कृतिवादी भएको कारणले हरेक मान्छेको चाहिँ भाषा लिपि र हरेक मान्छेको उसको सांस्कृतिक अधिकार उसको आस्थालाई जोगाउनुपर्छ भन्ने सिद्धान्त बोक्ने मान्छे भएको कारणले गर्दाखेरि म त्यहाँ गएको हो। धरान मात्र यस्तो एउटा पालिका जहाँ चाहिँ तपाईँको आविष्कार केन्द्र खोलिएको छ, सरकारले खोलेको छ है, प्रविधिको विकास गरौँ भनेर। यसरी चाहिँ तपाईँ हामी सबैजना लाग्नुपर्छ भन्छु म चाहिँ। यो सानोतिनो मनमुटावको कुराहरू ल्याउनु हुँदैन। तपाईँहरू जस्तो अग्रजबाट मैले त्यो आशा गर्दिनँ। व्यक्ति हामी फरक छौँ। त्यो एउटा रुखको चाहिँ पात हेर्नुहुन्छ भने एउटै रुखको पात पनि सबै टिप्नुहोस् मिल्दैन, कुनै अलि ठुलो हुन्छ, कुनै चुच्चो परेको हुन्छ, कुनै उता फर्केको हुन्छ, कुनै यता फर्केको हुन्छ। भनिसकेपछि हाम्रो पनि यहाँ स्वभाव सबैको मिल्दैन, तर नमिले पनि यो देश मिल्छ नि। त्यो देशमा अन्याय न्याय नपाउँदाखेरि तपाईँ पनि अन्यायमा पर्ने हो नि, म पनि अन्यायमा पर्ने हो। त्यो देश बन्दाखेरि त्यो न्यायको जुन प्रत्याभूति हुन्छ भने तपाईँले पनि न्याय पाउने हो, मैले पनि न्याय पाउने हो। त्यो देशको लागि चाहिँ अब हामी जुट्नुपर्छ भन्छु म चाहिँ। पत्रकार साथीहरूलाई पनि भन्छु म, विभिन्न तपाईँको चाहिँ नि होइन आस्था राख्नुहुन्छ होला, कोही कुन पार्टीको कोही कुन पार्टीको होला है। अब हामीले बिस्तारै बिस्तारै पार्टी भनेको के, राजनीति भनेको के, नेता भनेको के, कसरी गर्नुपर्छ विकास भन्ने कुराको नयाँ सिराबाट, नयाँ शब्दबाट, नयाँ वाक्यबाट अर्थ र परिभाषा खोज्नुपर्छ। त्यो चिज हो। हामीले धरानबाट थोरै समयमा पनि धेरै मेसेज दिएका छौँ कि संसारलाई, धेरै मेसेज दिएका छौँ। यति म्यासिभ रूपमा मान्छेलाई जोड्न सक्ने मान्छे भनेर चिनिन्छ हर्क साम्पाङलाई। आज सिक्किमको मान्छेले आएर धरानको खानेपानीको लागि किन चाहिँ तपाईँको सहयोग गरिराखेको छ? That never happened before. सिक्किमको मान्छेले के को चासो धरानको खानेपानीको लागि सहयोग गर्नलाई, तर गरिरहेछ त। भुटानको मान्छेले खानेपानीको पाइप किन किनिदिनु पर्ने धरानको, होइन? कहिले आउँछ र भुटानको मान्छे यहाँ पानी खानलाई? तर त्यो भइराखेको छ। यसरी चाहिँ नि हामीले पुरै तपाईँको चाहिँ नि समाजलाई, नेपाली समाजलाई जोड्नुपर्छ भन्ने अभियान चलाइरहँदाखेरि सानातिना कुराहरू लिएर फरक मात्र राखेर उता फर्किनु भनेको चाहिँ त्यो चाहिँ एउटा बुद्धिमानी जस्तो मलाई चाहिँ लाग्दैन, होइन? कतिलाई यहाँ तपाईँहरू पनि पार्टीमा हुनुहुन्छ मलाई थाहा छ है। त्यो एकचोटि तपाईँ आफैले आफैलाई सोध्नुहोस्, त्यो पार्टीको परिभाषा अनुसार त्यो पार्टी चलेको छ? छैन। सिद्धान्त अनुसार चलेको छ? छैन, है। अनि त्यो पार्टी जुन पार्टीमा तपाईँ आबद्ध हुनुभएको छ, तपाईँको निष्ठाका साथ पुरा तपाईँको वफादार भएर लाग्नु भएको छ नि त सैनिक जस्तो, त्यसको नेतृत्वले राम्रो काम गरेको छ? आत्मालाई साक्षी राखेर आज तपाईँले सोध्नुहोस् आफूलाई। त्यो छैन भने you don't need to be there. एक मिनट पनि त्यहाँ तपाईँ बस्नु हुँदैन। र तपाईँको आफन्तहरू त्यहाँ छन् भने पनि उनीहरूलाई बस्नु तपाईँले भन्नु हुँदैन। यो देशको राजनीति ठिक नभएकै कारणले गर्दाखेरि तपाईँहरू विदेश जानु परेको थियो, तपाईँको छोरा जानु परिरहेछ। Now stop, अब तपाईँको नाति चाहिँ नजाओस्, होइन? त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। संसार बदल्ने मान्छे हो हामी, हामी आफूले आफूलाई बदल्नुतिर पनि हामीले चाहिँ केही कुरा समयहरू चाहिँ होइन खर्चाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा टिम यस्तो बनाएर देखाउँ हामीले, काम गर्ने टिम, गफ होइन। म काममा विश्वास गर्ने मान्छे हुँ, गफमा होइन। तपाईँले देख्नु भएको छ त, कुरा नाथे त म कति गर्छु गर्छु, तर कुरै मात्रै त गरेन नि मैले, काम पनि गरेर देखाएँ। मलाई तपाईँले सघाउनु भयो, म एक्लैले त गरिनँ गर्नु चाहिँ, अहिले एक्लैले गरेको भनेर मलाई प्याच्च सोध्नुभयो भने नो, मैले एक्लैले गरिनँ। त्यसतर्फ जाउँ हामी, होइन भन्छु म चाहिँ। र एउटा मैले भने होइन, एउटा संरचना जस्तो बनाउँ है। अब तपाईँहरूले सोध्नुभयो अब हायर लेभलको पोलिटिक्स गर्ने, अफकोर्स किन नगर्ने? Everyone wants to grow, बिरुवा बढ्न चाहन्छ, सानो तपाईँको चाहिँ नि होइन नानी बढ्न चाहन्छ भने हाम्रो विचार, हामी जस्तो मान्छे, हर्क साम्पाङ जस्तो मान्छे त अवश्य पनि ऊ त्यो नै तपाईँको he wants to grow होला हुन त होइन, तर त्यो मेरो एम्बिसन भन्दा पनि हाम्रो सल्लाहको कुरा र आवश्यकताको कुरा जस्तो लाग्छ मलाई है, त्यो चिज हो। र एउटा टिम जस्तो एउटा संरचना इन डिफ्रेन्ट वे हामीले बनाउँ। एउटा अभियानको नाम छ हर्क साम्पाङ रेभोल्युसन भन्ने। यो मेरो नाम होइन, मेरो नाम हर्कराज राई हो।
है। तपाईँलाई भन्नुपर्दा मेरो नाम हर्कराज राई हो, तर हर्क साम्पाङ रेभोल्युसन भनेको चाहिँ एउटा अभियानको नाम हो, जुन अभियान आजभन्दा लगभग 10-12 वर्ष पहिलादेखि त्यो धरानको गल्ली गल्लीमा कराउँथ्यो। त्यो अभियानको नाम हो क्या हर्क साम्पाङ रेभोल्युसन भनेको। हर्क साम्पाङ रेभोल्युसन भनेको मेरो नाम होइन नि, त्यो कहाँ मेरो नाम हो। हर्क साम्पाङ रेभोल्युसन भनेको एउटा यस्तो आवाज हो जुन आवाजले नेपाली समाजलाई उठाउन, जगाउन चाहेको छ, उठाउन चाहेको छ, जुटाउन चाहेको छ। जातिभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर, धर्म र वर्गभन्दा माथि उठेर यो देशलाई उठाउन चाहने एउटा आवाज हो त्यो, होइन? त्यो आवाज हरेक तपाईँ बन्नुपर्छ। अब त्यो एउटा हर्कराज राईले मात्रै त्यो अभियान सञ्चालन गरेर हुँदैन, त्यो अभियान तपाईँले सञ्चालन गर्नुपर्छ, तपाईँको छोराहरूले सञ्चालन गर्नुपर्छ, तपाईँको नातिले सञ्चालन गर्नुपर्छ। अब भयो, योभन्दा धेरै हामी होइन तपाईँको चाहिँ नि दुःख पाउन तयार छैनौँ, बेचिन होइन, नाहकमा कुटिन मारिन हामी तयार छौँ। त्यो चिज हो, यो माटोसँग जोडिनुपर्छ भन्ने चिज हामी आफूले बुझेर अरूलाई पनि बुझाउनु पर्ने समय आएको छ हाम्रो अगाडि। र तपाईँहरूको साथ सहयोग रहिरहेको छ अहिलेसम्म। मैले तपाईँहरूलाई चाहिँ नि दिनुपर्ने धन्यवाद जति दिँदाखेरि पनि कमी नै हुन्छ। अझै हामी अगाडि बढौँ होइन, अल the way अगाडि बढौँ, अल the way अगाडि बढौँ भन्ने लाग्छ। काम गर्दै जाउँ। आज सुधार बार हो, अब एकछिन हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम पनि छ। भोलि श्रमबार हो, तपाईँहरू सबैजना आउन सक्नुहुन्न, भ्याउनुहुन्न होला, भ्याउनुहुन्छ भने आउनुहोस् है। यो हाम्रो यो पार्कलाई प्रोटेक्सन गर्नुपर्ने, हाम्रो वाल लाउँदैछौँ हामीले ढुङ्गा लिएर होइन, विविध कारण। म यो कस्तो भने म चाहिँ के अभियान चलाउन चाहिरहेको छु भने नि, म माथि पुगेँ भने मैले तपाईँहरूलाई दुई चारवटा कुराहरू गर्छु ल। हप्तामा 3 दिन मात्रै पढ्नुपर्छ, स्कुल पनि त्यसरी नै बनाउनुपर्छ करिकुलम, धेरै पढेर काम छैन। अन्ली 3 डेज 4 डेज चाहिँ हामीले काम गर्नुपर्छ। कृषि निर्माण, उत्पादन निर्माण, आविष्कार, अन्वेषणमा चाहिँ हामीले काम गर्नुपर्छ। कसको के क्वालिफिकेसन हो त्यो अनुसार काम गर्नुपर्छ। अफिस पनि 3 दिन मात्रै लाउनुपर्छ, मेरो तर्क छ। त्यो अफिसमा बसेर पेपर वर्कमा भुलेर के गर्ने? केही छैन, खानेकुरै छैन। घाँस बाँस कपास भन्छ नि, घाँसै छैन हाम्रो मेन कुरा। नम्बर 1 मा घाँसै छैन छ त हाम्रो। तपाईँहरूको त धन्न पैसा सैसा यसो छ र किनेर खानुहुन्छ होइन, पैसा नहुनेले के गर्ला? उसले चोर्नु पऱ्यो परेन यहाँ होइन? चोर्यो भने पुलिसले पक्रिहाल्छ, मारिहाल्छ, अनि विदेश जानु पऱ्यो परेन त ऋण काटेर है। घाँसै छैन हाम्रो, बास छ त हाम्रो, सबैको घर छ, तपाईँहरूको त होला, मेरो पनि छैन, दाइकोमा बसिरहेको छु है। कपासको कुरा गरौँ होइन, यो लुगा हाम्रो हो त, हाम्रो हो, यो हामीले उत्पादन गरे हो। एउटा लुगा कपास प्रशोधन गर्ने फ्याक्ट्री खोलौँ न भन्यो भने मुद्दा लगाइदिइहाल्छ मलाई हप्ता है। हामीले तपाईँको छैन टाउको राख्ने सिरानीसम्म पनि हाम्रो छैन। एउटा सिरानी चाहिँ बनाउनु भनेर कपास खेती गर्नु लाग्यो, त्यो पनि खोइ के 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 भनेर मुद्दा पर्ला जस्तो छ। घाँस बाँस कपासै छैन हाम्रो होइन। त्यसैमा हामीले चाहिँ तपाईँको सङ्घर्ष गरिरहेछौँ। त्यो खानेपानी भनेको के हो भन्दा त्यो त घाँसै हो नि, किनभने पानी बिना भात पाक्दैन, चामल मात्रै टोकेर बस्नु मिलेका होइन, चामल प्याज यस्तो टोक्नु मिल्यो त मिल्यो। अनि घाँस बाँस कपासै हाम्रो छैन भइराखेको छैन। त्यो घाँस बाँस कपासमा जानुपर्छ, यो देशलाई लानुपर्छ भन्ने मेरो चाहिँ भिजन हो, त्यो चिज छ। र त्यो एउटा नयाँ सिराबाट अब गर्दै कुरा गरेर बस्ने हो त थुप्रो लाग्छ। नयाँ सिराबाट यो देशलाई अगाडि बढाउँ हामीले। तपाईँहरूले मलाई साथ दिनुहोस् है, म अगाडि बढ्छु। त्यो निष्ठा छ मसँग, त्यो भिजन छ मसँग, त्यो गर्न सक्ने क्षमता छ भने तपाईँहरूले मलाई साथ दिनुपर्छ भन्छु म चाहिँ। के अब दिनुहुन्न भने त भन्नु त के लाग्छ मेरो एक्लैले होइन। र म कोसिस त गरिरहन्छु, मैले भने नि त कहिले हार नमान्ने मान्छे कोही संसारमा छ भने त्यो मै हो, मै हो। कोसिस गरिरहन्छु म र त्यही कोसिस अन्तर्गत आज भेट भएको छ। हाम्रो पूर्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले राख्नुभएका कुराहरू पनि मैले मनन गरेको छु, होइन? सबै कुरा मेयरको हातमा हुँदैन, होइन? सबै कुरा मेयरको हातमा हुँदैन। म देशको प्रधानमन्त्री होइन। त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा तपाईँहरूलाई मैले सहयोग गर्न सकेको छैन। त्यो चिज हो, बाध्यता छ, कानुनी बाध्यता र कानुनी सीमा र के अरे तपाईँको चाहिँ नि हाम्रो बाध्यताहरू छन् है। कानुनी सीमा जुन हुन्छ नि, त्यो सीमाभन्दा I cannot go further, त्यसलाई क्रस गर्न मिल्दैन, त्यो चिजहरू छ। र मैले यहाँहरूलाई सहयोग त्यो अर्थमा गर्न नसकेको होला। र त्यो अर्थमा तपाईँहरूले मन दुखाइहाल्नुपर्ने भन्ने कुरा छैन, होइन? We never give up, Gorkhas never give up, होइन? That is the lesson, that is the lesson हामीले सिक्नुपर्ने र अरूलाई पनि दिनुपर्ने जस्तो लाग्छ। र अन्त्यमा म के भन्छु भने हामी हर्क साम्पाङ रेभोल्युसन टिमहरू बनाउँदैछौँ। त्यो टिम धरानको एउटा चाहिँ अवधारणा मैले यहाँ अगाडि सार्छु। त्यसमा हामी 10-10 जनाको तपाईँको चाहिँ नि 10-10 जना 15-15 जनाको टिम बनाउँछौँ, किनभने टु मेनी पनि तपाईँको चाहिँ नि ऊ हुँदो रहेछ। र कहिलेकाहीँ भेटौँ, अन्तर्क्रिया गरौँ, यहाँहरूसँग साथ सहयोग त छँदै नै छ, अझै हामी कङ्क्रिट भएर जाउँ भन्ने मलाई चाहिँ लागेको हो, होइन? साथ सहयोग त छँदैछ, धरान बनाउनु पर्ने भन्ने कुरा त छँदैछ, त्यो त छँदै नै छ, त्यो त स्टप हुने कुरो छैन। त्यसलाई चाहिँ अलिकति कङ्क्रिट गरेर लैजाउँ। र धेरै कुराहरू तपाईँहरूबाट हामीले सिक्नुपर्ने छ। अघि भर्खर हाम्रो गोपाल सरले भन्नुभयो टेक्निकल पार्टहरूदेखि लिएर हरेक कुरा। म तपाईँहरूलाई एउटा कुरा के भनौँ भने पोलिटिक्सले चाहिँ what and why मात्रै डिसाइड गर्छ, होइन? What we do and why we do, only those things, होइन, हामी जस्टिफाई गर्छौँ, त्यति मात्रै थाहा हुन्छ पोलिटिसियनलाई। तर how to do भन्ने चाहिँ प्राविधिक नलेज हो। अब जस्तै यो घर बनाउनु पर्छ भन्ने निर्णय मात्रै म त गर्न सक्छु एज the mayor, तर कसरी बनाउने भने फेरि मलाई आउँदैन, यो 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 बटार्नै आउँदैन मलाई, ट्रस लाउनै आउँदैन, काँटी ठोक्नै आउँदैन, होइन? त्यसले गर्दा त्यो प्राविधिक नलेज तपाईँहरूसँग छ। कोही यहाँ इन्जिनियर्स हुनुहुन्छ, हाम्रो विष्णु दाई, होइन, के अरे सिटी ट्राफिक कसरी चाहिँ ट्राफिक रुल्स के गर्ने भन्ने बारेमा विज्ञ हुनुहुँदो रहेछ, होइन? उहाँले सिकाइराख्नु भएको छ। अहिले नगरपालिका मार्फत ट्राफिक मार्फत हामीले त्यो एप्लाई बिस्तारै गर्दैछौँ, बट ओभरनाइट हुने कुरा छैन। फेरि हाम्रो बानी चेन्ज गर्नु त टाइम लाग्दो रहेछ नि त, होइन? आजको हप्तासम्म म चाहिँ तपाईँको हिजो भर्खर मात्रै तपाईँको नाली सफा गरेर आउँदैछु, अझैसम्म पनि मैले सडकको फोहोर टिपिराखेको छु, होइन? तथापि 3 वर्ष बित्यो, 3-3 वर्षसम्म कराउँदाखेरि पनि खोइ त फोहोर त फालेको फालेकै छ मान्छे। किनभने टु चेन्ज ह्याबिट चाहिँ धेरै लामो लाग्दो रहेछ समय। चेतनाको खेती भन्छ नि, होइन? रोपेको बिरुवा उता त ठुलो भइसक्यो, अब त्यहाँ फल्नु आँटिसक्यो, मान्छेले चाहिँ त्यो खैनी खाएर भुइँमा फालेको छ, त्यो भुइँमा फाल्नु हुँदैन भन्ने उसले बुझेको छैन। बिरुवा ठुलो भइसक्यो, होइन? रोपेको बिरुवा ठुलो भइसक्यो, मान्छेको चेतना कहिले ठुलो हो? त्यसले गर्दाखेरि अब त्यो ट्राफिक नियमहरू पनि हामीले ओभरनाइट लागू गराउन सकेको छैनौँ, तर still we haven't given up. हामी हरेस खाने मान्छे चाहिँ हुँदै होइन। र यस्तै अन्य पनि तपाईँहरूको विधा थुप्रो छ नि, इन्जिनियर्स हुनुहुन्छ, कोही चाहिँ नि होइन सिग्नल्सको हुनुहुन्छ, कोही कता कता होइन ट्रान्सपोर्टको हुनुहुन्छ, कोही लजिस्टिक्स भन्ने, यी कुराहरू तपाईँले सिकाउनु पर्यो, होइन? तपाईँले भएको नलेज तपाईँहरूसँगै बसेर भोलि तपाईँको सँगै जो पनि जन्मेपछि मरिन्छ, मरेर जानुभयो भने के फाइदा भयो? त्यो तपाईँको नलेजलाई मल्टिप्लाई गर्नु पर्यो नि हामीले। त्यो अभियान पनि हो कि यो अभियान चाहिँ खालि चुनाव लड्ने, चुनाव जित्ने भन्ने मात्रै कहाँ हो त, हुँदै होइन नि, होइन? चुनाव त आउँछ, भाग लिन्छ, जिते जितिन्छ, नजिते जितिँदैन भन्ने त एउटा होला, तर त्यति मात्रै नभएर समाजलाई चाहिँ उठाउने अभियान हो नि त यो त, होइन? धेरै टेक्निकल नलेज तपाईँहरूसँग छ अब, तर त्यो टेक्निकल नलेज हाम्रो धरानमा एप्लाई हुन सकिरहेको छैन। किन सकिरहेको छैन भन्दाखेरि म आउनु अगाडि तपाईँहरूलाई त्यो अघि भने जस्तो बन्दुके भन्थ्यो, ए बन्दुकेलाई के थाहा छ र यसको सल्लाह के लिने भन्ने हुन्थ्यो, होइन? तर म आइसकेपछि एउटा हेल्प गर्नु भएको छ, साथै तपाईँहरूले एउटा अपर्च्युनिटी पनि पाउनु भएको छ नि। यदि म नआएको भए गोर्खा चौतारी बन्थ्यो र कसले बनाउन दिन्थ्यो र तपाईँलाई? जलाधार भन्थ्यो, के भन्थ्यो कता, है भन्यो नि त, होइन? तपाईँहरूले बनाउनु खोजेका कुराहरू, गर्न खोजेका कुराहरूलाई मैले यस भनेर एप्रुभ नगरिदिए त बन्दैन नि त, फेरि बन्छ र? पोलिटिकल डिसिजन त हुनु पऱ्यो त्यहाँ त।
र त्यस्ता खालको तपाईँहरूको एक्सपर्टिजलाई अझै निकाल्नु। अब हाम्रो फायर फाइटरमै पनि समस्या छ। अस्ति दाइ आउनुभयो होइन, हाम्रो फायर फाइटर्सलाई कसरी रेडी बनाएर राख्ने, हाम्रो दमकलहरूको अवस्था के छ? भोलि तपाईँको छैन तपाईँकै घरमा पनि आग लागि हुनसक्छ, मेरो घरमा आग लागि हुनसक्छ, त्यतिखेर how you response है? त्यसको लागि त तपाईँहरू त हाइली ट्रेन्ड भएर आएको मान्छे हो नि, होइन र? तपाईँहरूले तपाईँहरूको नलेज दिनु पर्यो। त्यो इन्भाइरोमेन्ट म बनाउँछु होइन, त्यो कनेक्सन म गराउँछु। अनि त्यसले गर्दा चाहिँ हाम्रो सोसाइटी सेफर देन यस्टरडे होइन भयो भने राम्रो भयो नि, बेटर देन यस्टरडे भयो भने राम्रो भयो नि। त त्यसरी चाहिँ तपाईँहरूको चाहिँ नि नलेजलाई मल्टिप्लाई गर्दै होइन इम्प्लिमेन्ट गरौँ भन्ने उद्देश्य पनि म राख्दछु। र त्यसलाई चाहिँ विधिवत रूपमा व्यवस्थित तरिकाले सङ्गठित रूपमा गरेको र यसो गरौँ न त भन्दाखेरि सुशीला बजाको भरमा आएकोमा चाहिँ अलिक फरक पर्दो रहेछ भनेर हामी सङ्गठित हुने हो कि भन्ने मेरो एउटा प्रस्ताव हो। त्यो चिज होइन, मैले पनि व्यक्तिगत स्वार्थ केही पनि लिएर आएको छैन यहाँ है। म जन्मिएको देश होइन, म उभिएको माटो, हामी चाहिँ जहिले पनि दुखी हुनुपर्ने, हामी चाहिँ जहिले पनि गरिब हुनुपर्ने, third world country, far east यस्तो भनेर चाहिँ हामी जहिले पनि हेला होचो हुनुपर्ने किसिममा किन भइराख्ने, किन हामी चाहिँ गर्न सक्दैनौँ भन्ने प्रश्नहरूबाट उठेर आएको मान्छे हो क्या अर्क साम्पाङ भन्ने। त्यसले गर्दाखेरि यो देश राम्रो बनाऊ भन्ने आह्वान मात्रै हो मेरो। छलफल गरौँ, नबनाऊ यतिकै ठिक छ, let it go भन्ने हुन्छ भने त्यो पनि त्यस्तै गरौँ। होइन हामीले बनाउनुपर्छ यार, आजदेखि त लाग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो अनुसार लाग्नु। मैले तपाईँहरूलाई खुला बोलाइराखेको छु यो चिज हो। मैले अब धेरै भन्नुपर्छ जस्तो मलाई लागेको छैन है। हामी केही टिमहरू बनाउँ, तपाईँहरू हामीसँग कुदिराख्नुपर्छ भन्ने छैन, बट एटलिस्ट तपाईँ कनेक्टेड हुनुहुन्छ, तपाईँको एफोर्ट, तपाईँको एडभाइस, तपाईँको होइन एक्सपर्टिज चाहिँ हामीलाई फ्लो भइरहेको छ भन्ने किसिमको एउटा टिम जस्तो बनायौँ भने हामी अर्गनाइज भएर जान सक्छौँ भन्ने विश्वास मेरो हो। र मैले यति भने अहिले आवश्यक परे फेरि पनि भनौँला, तर पर्दैन होला। धन्यवाद।
नमस्कार। अच्छा, अहिले मेयर साहबले उहाँको दृष्टिकोण, उहाँको भिजन सुनाउनु भयो। उहाँको मस्तिष्कमा अहिले देशको हालत र देशलाई कसरी हामीले उद्धार गर्न सक्छौँ, डाइरेक्सन दिन सक्छौँ, बाटो दिन सक्छौँ भन्ने कुराहरू उहाँले सुनाउनु भयो। र उहाँको इच्छा चाहिँ हामी अहिले उहाँले के पनि भन्नुभयो भने, मैले जो भन्नुपर्ने भने, सुनाउनु पर्ने सुनाएँ, मैले भनेको कुरा मेरो दृष्टिकोण, मेरो भिजन मनपर्छ भने सहयोग गर्नुहोस्, मन पर्दैन भने नगर्नुहोस् भनेर उहाँले क्लियरली भन्नुभएको छ। त्यसकारण मन पर्यो भने सहयोग गर्ने हो, मन परेन भने नगर्ने हो, यो क्लियर छ। र अहिले सङ्गठित भएर गऱ्यो भने चाहिँ इन्फर्मेसनहरू, सन्देशहरू ठिक ठाउँमा पुग्छ अनि ठिक सहयोग गर्नुपर्ने हो भने ठिक तरिकाले सहयोग गर्न सकिन्छ, अथवा मन पर्दैन भने म सहयोग गर्दिनँ, म पछाडि हटेर बस्छु भन्नुको लागि पनि त्यो सन्देश पाउन सकिन्छ। र अहिले सङ्गठित हुने त कुरा भयो, कसरी हुने सुनेर मात्रै हामी घरमा जान्छौँ, कसरी हुने होला भनेर मनमा क्वेसन भइबस्छ। र मेरो अहिले तपाईँहरूकै अनुमति लिएर हाम्रो यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ शङ्खबहादुर, मेजर शङ्खबहादुर लिम्बू साहब, उहाँको अनुमतिले र तपाईँहरूको अनुमतिले म एउटा प्रस्ताव गर्नु पर्यो। अब कसैले त्यो ड्राइभ गर्नुपर्छ क्या, हरेक त्यो गाडीभरि भएको मान्छेले सबैले स्टेरिङ समायो भने त त्यो गाडी अगाडि जाँदैन। त्यस कारणले ड्राइभरले ड्राइभ गर्नु पर्यो, अरू पछाडि बसेर यात्रा गर्नु पर्यो। यसो गर्दा सजिलो हुन्छ, त्यो स्वाभाविक हो, नेचुरल हो। र मैले प्रस्ताव चाहिँ के गर्नु खोज्दैछु भने तपाईँहरूको अनुमतिले हाम्रो क्याप्टेन पूर्ण प्रसाद साहब एकदमै सोसल काममा साह्रै रुचि राख्ने मान्छे, एक सहयोगी, साह्रै हल्का मान्छे, उहाँलाई यो एउटा उहाँलाई अनुरोध गर्छु। र अर्को चाहिँ हाम्रो दत्तजी एकदमै सुस्फूर्त, र अर्को हाम्रो देव, अहिले यहाँ 39 41 होइन त, 39 41 देव यहाँ बोल्नुभयो नि। यी तीन व्यक्तिहरूलाई चाहिँ, साथीहरूलाई चाहिँ म उहाँहरूलाई अनुरोध गर्नु पर्यो, तपाईँहरूले बनाउनुहोस् अर्गनाइजेसन हरेक वार्डमा कति कतिजनाको त्यो अर्गनाइजेसन कसले नेतृत्व गर्ने र त्यो जसरी हाम्रो सेक्सन एउटा हुन्छ भने सेक्सन कमान्डर, त्यहाँदेखि 2IC, gun team, के केहरू त्यही प्रकारको हरेक वार्डमा त्यो गरेर हामीलाई बाँड्नुहोस्, उहाँहरूले नै गरोस्। र मन पर्दैन भने म गर्नु सक्दिनँ, मेरो नाम निकाल्नुहोस् भन्नु हामी सजिलै सक्छौँ। मन पर्नेहरूले चाहिँ हामी त्यहाँ निरन्तर बसेर हामी के चाहिँ रहेछ त, यो अहिलेको सहयोगार्थ समितिलाई कसरी नाम गर्ने हो थाहा छैन। अब उहाँलाई सहयोग गर्नु रुचि राख्नेहरूले चाहिँ अब त्यो एक्सेप्ट गर्नुहुन्छ होला। सिधै स्वतन्त्र सहयोगार्थ समिति भन्ने हो कि के भन्ने, अहिलेदेखि नै त्यो अर्गनाइजेसन सुरु गर्यो भने सजिलो होला भनेर अहिले मैले प्रस्ताव गर्दैछु। नत्र भने घरमा गयो कसले कसलाई भन्ने, के चाहिँ सहयोग गर्ने, त्यो सन्देश कसरी पास गर्ने, कसरी पुग्छ, म यो माथि डिस्कसन भएको सन्देश कसरी पुग्छ त्यो थाहा हुँदैन। त्यस कारण यो चाहिँ अहिले तिनजनालाई चाहिँ उहाँहरूले त्यो अर्गनाइज गर्नुहोस् र हामीलाई हरेक वार्डमा नोमिनेट गर्नुहोस् र मन पर्दैन भने चाहिँ म चाहिँ गर्दिनँ भनेर चाहिँ सौहार्दपूर्ण भनेर भनेपछि आफ्नो नाम त्यहाँबाट विड्रल गर्नु सकिन्छ। ल, यति मैले प्रस्ताव गरेँ, तपाईँहरूले स्वीकार गर्नुहुन्छ होला। यति नै मेरो कुरा। धन्यवाद।
धन्यवाद हजुर सर। मैले अलिकति मेन्सन गर्न चाहेँ यही विषयमा साहबको कुरोलाई। आजको हाम्रो रोल कल हेर्दाखेरि है, हामी धेरै मान्छे यहाँ टर्न भएको छौँ र जुन चाहिँ अहिले हाम्रो मेयर साहबको भिजनमा हाम्रो के अरे सेक्रेटरी सरले पनि कुरा गर्नुभयो। हामी तिनजना नोमिनेसन भएको छौँ यो के अरे ए रेभोल्युसनको लागि, अब टिम अप हुनुको लागि पछि। र हामीले यो ग्रुप आज लकिली सबै हजुरको टेलिफोन नम्बर, नाम अनि एड्रेसहरू यहाँ टिप्नु भएको छ। अब हामी यसलाई के गर्छौँ भने अहिले त अब डिजिटाइजेसनको जमाना छ धेरै चाहिँ, अब त्यसमा चाहिँ हजुरहरूले सबैले एउटा कनेक्ट गर्ने हामी कोसिस गर्छौँ, के अरे त्यो एउटा बनाउँछौँ मेसेन्जर मार्फत अथवा भाइबर मार्फत अथवा हाम्रो what ever means हामी त्यो गर्छौँ। त्यस पछाडि चाहिँ हामी प्रोबेबली सेक्सनको, हामी सेक्सनमै बानी छौँ, 8-10 जनाको सेक्सन बनायो भने ठिक हुन्छ होला है। 10 जनाको हामी ग्रुपिङमा हामी बाँड्छौँ, हामी 3 जनाको काम छ। अनि त्यही अनुसार चाहिँ हामी यसलाई कसरी अगाडि बढ्ने भनेर चाहिँ हामी फर्दर कुराहरू चाहिँ हजुरको टेलिफोन हामीले टिपेको छौँ, लकिली हजुरहरूलाई हामी सूचना दिनेछौँ हजुर। अनि 5 जना इटरीबाट हुनुहुन्छ सरहरू, उहाँलाई त हामी त एकदम अझै धेरै उहाँहरूको टिममा हुनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। आज 5 जना मात्रै आउनु भएको छ। अनि इटरीमा पनि हामी आउँछौँ। अनि हाम्रो किरण सभा आउनु भएको छ, अनि उहाँको के अरे नेतृत्वमा चाहिँ हामी इटरीमा पनि यो फर्मअप गर्छौँ हजुर। र यति भन्दै आज चाहिँ एकदम यो राम्रो एउटा हाम्रो जमघट भयो। अनि मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले यस्तो इन्टरेक्सन गर्ने के अरे अवसर चाहिँ पहिला चाहिँ कहिले पनि पाएको थिएन हामीले, लिएको छ। अनि गर्दाखेरि यो अवसरलाई चाहिँ हामीले एउटा राम्रो के अरे सुरुवात हो भनेर हामी सबैजनाले लियौँ र अगाडि कसरी जाने भन्ने कुरो चाहिँ हामी 3 जनाको नोमिनेसन हामीले पाएको छौँ। यसमा चाहिँ हामी हजुरहरूलाई सूचना गर्नेछौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। अहिले भन्दाखेरि यो लामोहरू जान्छ। हामी त अब किनभने सङ्गठनमा पहिल्यैदेखि बसेको प्लाटुन के अरे सेक्सन, त्यसपछि फायर टिम, त्यो आदि आदि थाहा छँदैछ हामीलाई। धेरै ठुलो कुरा छैन यसमा, हामीले एग्री हुने मात्रै हो, हामी गर्छौँ भन्ने मात्रै हो, अरू त हामीले भन्नै पर्दैन हजुर। गर्दाखेरि त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। र अब एउटा सानो सूचना पनि दिनु पऱ्यो हजुर, मेयर साहबलाई आज्ञा लिएर एउटा फाल्टु कुरा गर्दैछु मैले हजुर। अहिले चाहिँ हजुरहरूलाई मैले हाम्रो प्रोग्राममा के थियो भने हाम्रो गोर्खा चौतारीको पनि अवलोकन गरेर तपाईँहरूले गइदिनु होला, हामीले कहाँसम्म काम गरेको छौँ, कसरी गर्दैछौँ भनेर। किनभने हाम्रो यसको उद्घाटनको समय आउन आँट्यो र हजुरहरूको यो अवसरमा यति धेरै जम्मा कहिले पनि हामी हुन सक्दैन। त्यतिखेर हाम्रो यो केटाहरूले चाहिँ के गर्दैछ,
ओसोमा गइएन, ओसोमा
हामी फोटो पनि खिच्छौँ है हजुर एउटा। अनि अहिले मेयर साहबले भन्दै हुनुहुन्छ एउटा ग्रुप फोटो पनि खिच्छौँ।
ओसोमा आऊ न, ओसोमा कहाँ छौ?
अनि यो अवसरमा चाहिँ हजुरहरूले चाहिँ हामीलाई केही कुरा छ भने अलिक सेयर पनि गरिदिनु होला, यो गरिदिनु होला, यो अलिक भएन, यो भयो, यो भनेर चाहिँ अलिक डिस्कसन पनि हुन्छ।
कहाँ अरे?
समय त गइहाल्यो, तर म तपाईँहरूको समय अझै लिइदिन्छौँ, अलिकति फोटो खिच्छौँ।
माथि ओसोमा, ओसो सुमन संस्कृति पार्कमा।
अनि त्यो दिन त्यो एकछिन अवलोकन गर्नु होला। अन्तमा चाहिँ मेरो पर्सनल स्वार्थको कुरा गर्नु पऱ्यो अलिकति। यो के अरे 12 गते वैशाखमा एउटा च्यारिटेबल मुभी यो सङ्खुवासभाको खामलिङ भन्ने गाउँको खानेपानी योजनाको लागि एउटा मुभी बनाएको छौँ हामीले मिलेर। अनि यसमा चाहिँ आफैले मैले नै के अरे एफर्ट गरेको छु धेरै। यसको लागि चाहिँ एउटा त्यो सो हुँदैछ, त्यो सो चाहिँ 10:30 टु 1 बजे हुन्छ फ्रेन्ड्स सिनेमामा। हजुरहरू आइदिनु होला त्यसमा, एकदम तपाईँहरूको आउनुहुन्छ भने मलाई चाहिँ एकदम ठुलो विश्वास लागेको छ, हेल्प गरिदिनु होला त्यो एउटा हाम्रो क्याम्पेनको लागि। र अहिले हामीले टिकट पनि मैले ल्याएको छु, जाने बेलामा हजुरहरूलाई म ऊ चाहिँ भन्दिनँ, लिनुपर्छ चाहिँ भन्दिनँ। हजुरहरूले यसो मलाई भेट्नु भएर यसो के भन्छ मद्दत गरिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। हाम्रो त्यो जिल्ला त्यो ठाउँलाई पनि एकदम के अरे मद्दत पुग्ने थियो। यति भन्दै अब फोटो खिच्नुपर्छ होला। मेयर साहबको के थियो कि हजुर?